नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गर्न चाहन्छु। त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानी तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू रहँदै हुनुहुन्छ। तपाईँको लागि शुक्र ग्रह उच्च राशिमा रहेर त्यो पनि तपाईँको चतुर्थ स्थानमा सुख हाउसमा रहेर रहँदै गर्दाखेरि तपाईँको जीवनमा काया पलटहरू धेरै कुराले गर्दा चमत्कारी परिवर्तन तपाईँको जीवनमा प्राप्त गर्दै गर्नुहुन्छ। कस्ता कुराको परिपाटोमा तपाईँको जीवनको परिपाटोमा परिवर्तन हुनेवाला छन्, आज यो विषयवस्तुमा रहेर चर्चाहरू गर्न चाहन्छु। केवल तपाईँलाई विदेशको यात्राहरू कस्तो रहेको छ, धन सम्पत्तिका योहरू कस्तो रहनेवाला छ, प्रेम प्रसङ्गको यो कस्तो रहला, दाम्पत्य जीवनको यो कसरी अगाडि बढ्ला, ट्राभलहरू सम्बन्धीका व्यापार व्यवसायहरू कसरी अगाडि बढ्नुहुनेछ, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका योगहरू तपाईँलाई कस्तो रहनेछ, शिक्षा सम्बन्धीका योगहरू तपाईँलाई कस्तो खालका योगहरू रहला, शिक्षामा कस्ता खालका उन्नति प्रगतिहरू तपाईँले गर्न सक्नुहुनेछ। यही विषयवस्तुमा रहेर तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू आजको भिडियो म तपाईँको लागि विशेषता गरेर चर्चा गर्न चाहन्छु। आउनुहोस्, यहाँको लागि ढिलो नगरी अगाडि बढ्न चाहन्छु। शुक्र ग्रह मीन राशिमा जम्मा 51 दिन रहेर उच्च राशिमा रहेर यात्रा गर्दैछन्। त्यो पनि उच्च राशिमा रहनु भनेको चाहिँ जम्मा अवधि भनेको 51 भन्नु बित्तिकै अङ्क ज्योतिषको हिसाबमा हेर्नु पर्दाखेरि त्यो पनि शुक्रकै अङ्क हुन आउँछ, जुन मानेमा तपाईँको लागि परिवर्तनको एउटा सम्भाग बनेर आउँदैछ। जीवन बदलिन सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँ रहँदै गर्नुहुनेछ। कस्ता कुराको परिपाटोले तपाईँलाई कस्तो कस्तो कुराहरूको परिवर्तन हो तपाईँलाई आउँदैछ नि त, यो विषयमा चर्चा गर्न चाहन्छु। ढिलो नगरिकन तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई प्लिज एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला र यहाँको लागि यो सामाजिक सञ्जालहरूमा साथीभाइहरूको लागि म्यासेन्जरमा पनि यसले प्लिज सेयर गरिदिइहाल्नु होला। यो च्यानललाई जति सक्दो धेरैभन्दा धेरै माझ पुर्याउनको लागि त्यो उठाउने प्रकारको भूमिका तपाईँको हातमा छोडेर अगाडि बढ्न चाहन्छु। यहाँको लागि धनुराशि भएका प्रिय महानुभाव, तपाईँ भनेको धनुराशि अर्थात् यो राशिको स्वामी के हुन्छ? देवगुरु बृहस्पति हो। बृहस्पतिको चाहिँ राशिको प्रतिनिधित्व गर्न सक्ने बृहस्पतिको अर्थ हुन्छ पृथ्वीभन्दा पनि 300 गुणा ठुलो खालको ग्रह हो बृहस्पति ग्रह। त्यस्तो खालको ग्रहले तपाईँ हाम्रो जीवनको बाटोमा स्वाभाविक रूपमा परिवर्तनको सङ्केत त जरुर गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँको राशिको स्वामीलाई चतुर्थ स्थानमा सुख हाउसमा शुक्र ग्रह उच्च रहँदैछन्। यो कहाँको हो त भन्दा एउटा छैटौँ स्थानको मालिक हो, अर्को एउटा आम्दानीको हाउसको मालिक हो। चौथो स्थानमा रहेर उच्च भएर रहँदै गर्दाखेरि तपाईँको लागि जीवनको महत्त्वपूर्ण प्रकारको परिवर्तनको सङ्केत यसले जरुर गर्दछ। कस्तो खालको सङ्केत गर्दछ भन्दाखेरि सुरुमा यहाँको लागि अगाडि बढ्न चाहन्छु। वैदेशिक सम्बन्धीको मामिलामा हेर्नु पर्दाखेरि शुक्र ग्रह भलै एउटा यात्रा सम्बन्धीको होइन, अथवा यसले तपाईँलाई कुनै पनि खालको मनोरञ्जनको पाटोमा सामेल गराउन सक्ने खालको कारक ग्रह हो यो शुक्र ग्रह। शुक्र ग्रहले लग्जरी सुख सुविधाको कुराहरू हुन्छ नि, चाहे तपाईँले सुख हाउसमा बसेको छ, तपाईँको आवश्यकता के हो त्यो खालका विषयवस्तुको पाटोहरू चाहिँ पुरा गर्ने त्यो एउटा परिस्थितिको एउटा महत्त्वपूर्ण प्रकारको एउटा सम्भाग, महत्त्वपूर्ण प्रकारको योग चाहिँ यो शुक्र ग्रह हो। त्यही कारणले गर्दा तपाईँ योपट्टि पाटोमा विदेशको भिसाहरू एप्लाई गरेर बसिरहनु भएको छ, रिजल्टहरू के आउन सक्छन् भन्ने खालको त्यो पर्खाइमा रहनुहुन्छ भने माघको 17 गतेदेखि चैत महिनाको 8 गतेसम्मको यो अवधिको पट्टि पाटोमा तपाईँको भिसा जरुर आउँदछ। यो पट्टि पाटो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहनेवाला छन्। त्यसले गर्दाखेरि तपाईँको लागि यो अवधिको पट्टि पाटो जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा त्यो प्लेटफर्म तपाईँलाई रहने गर्दछ। त्यही भएर तपाईँ भिसा पर्खाइमा रहनुहुन्छ भने अवश्य पनि भिसा आउँछ, तर तपाईँ भिसा लगाउँदै गर्नुहुनेछ अथवा मेरो यो समयको लागि भिसा लगाउने कि नलाउने, कस्तो रहन सक्छ, के रहन सक्छ भन्ने विषयको पनि पाटो तपाईँको चिन्तन र तपाईँको त्यो खालको जिज्ञासा हो भने त्यो मानेमा पनि तपाईँलाई चाहिँ तपाईँको प्रक्रियाहरू अगाडि बढाउँदाखेरि कुनै पनि प्रकारको परिस्थितिहरू नेगेटिभ प्रभावहरू पर्न सक्ने, केही भिसाहरू रिजेक्ट रहनुपर्ने भन्ने यस्तो खालको विषयवस्तुहरू चाहिँ जरुर छैन। तपाईँको लागि भिसा नै लाग्ने खालको परिस्थितिको वातावरणतिर जान सक्छ, तपाईँको प्रोसेस अगाडि बढ्छ, तपाईँ विदेश जान सक्नुहुन्छ। त्यो मानेमा तपाईँलाई यसले सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू बनाउँदैछ। विदेशको पाटोको मामिलामा सम्पूर्ण प्रकारको योगहरू रहनेवाला छन्। तर शुक्र ग्रह भलै यो एउटा ट्राभलको योग हो, शुक्र ग्रह उच्च रहनु भनेको ट्राभल गर्नु हो अथवा यात्रा गर्नु हो, चाहे प्लेनको हुन्छ चाहे गाडीको हुन्छ, कुनै कुनै प्रकारको यात्राहरू त तपाईँले अवश्य पनि गर्नुहुनेछ। किन भन्दाखेरि यो स्थानमा शुक्र ग्रह पनि तपाईँको केन्द्रमा गएर बसेको छ, त्यो पनि सुख हाउसमा रहेको बसेको छ। भौतिक विलासिताको सुख हाउसमा शुक्र ग्रह रहनु भनेको अति धेरै राम्रो खालको यो योग हो। किनभने यसले तपाईँको लागि चाहिँ प्लेनको यात्राका योगहरूदेखि लिएर तपाईँ कुन प्रकारको सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ, प्लेनको यात्राको काम कार्यको विषयवस्तुमा रहने प्रकारको कामहरू तपाईँको एभरेजमा हो भने तपाईँले यो समयको बढी पाटोमा यो प्लेन सम्बन्धीको यात्राहरू तपाईँलाई गराउन सक्छ। चाहे तपाईँ विदेश जानको लागि यो प्रक्रियाले हुनसक्छ, चाहे तपाईँ कामको सिलसिलालाई कतिपय विषयवस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा आयोजन गर्नको लागि परिस्थितिको योगहरूले बनाउन सक्ने यात्रा पनि रहन सक्छ। अझ तपाईँ सामान्य होइन प्लेन सम्बन्धी कामहरू गर्नुहुन्छ, तपाईँलाई यात्राहरू ट्राभलहरू यसले अवश्य पनि बनाउन सक्छ। किनभने तपाईँलाई माघ महिनाको बढी पाटोमा तपाईँलाई अवश्य पनि केही न केही प्रकारको ट्राभलहरू ग्रह गोचरले बनाउनु पर्ने परिस्थितिको योगहरू तपाईँलाई जरुर बनेको अवस्था छ। किनभने ग्रह यहाँको लागि शुक्र ग्रह चाहिँ माघ महिनामा 17 गते जाने हुन्, तर माघ महिनाभरिकोपट्टि पाटोमा वा तपाईँलाई चाहिँ माघ महिना, फागुन महिना, चैत महिना यी प्रकारको समयको बढी पाटोमा तपाईँको लागि चाहिँ यात्रा बनाउँछ। सुरुवाती चरणको माघ महिनामै बनाउन सक्छ वा तपाईँलाई फागुन महिनामा बनाउन सक्छ वा तपाईँको लागि चैत महिनाको अन्तिमको समयमा बनाउन सक्छ। यो तिनवटा अवधिकोपट्टि पाटोमा तपाईँलाई कुनै कुनै ढङ्गबाट तपाईँलाई यात्राहरू जरुर बनाउन सक्छ। त्यो मानेमा तपाईँको लागि यात्राहरू गर्नको लागि, मनोरञ्जनमा तपाईँ सहभागी हुनको लागि कुनै पनि प्रकारको एउटा परिस्थितिको एउटा रमाइलो प्रकारको एउटा त्यो के भन्छ त्यसलाई एउटा हाम्रो एउटा गाउँघरको भाषामा शुभ कार्यहरूको लागि होइन, यस्ता विषयवस्तुपट्टि पाटोमा सहभागी हुनको लागि आफन्त इष्टमित्रहरू सबै एउटा परिस्थितिकोपट्टि पाटो जम्का भेट हुनको लागि, चाहे त्यो कुलदेवताको पूजा हुनसक्छ, चाहे त्यो महत्त्वपूर्ण प्रकारको चाडपर्वहरू हुनसक्छ, त्यो महत्त्वपूर्ण प्रकारको केही काम कार्य शुभ कार्यका योगहरू रहन सक्ने खालको पाटो, विवाह व्रतबन्ध कतिपय कुराहरूको पूजापाठहरू यस्ता खालका विविध प्रकारका विषयवस्तुमा सामेल हुनपर्ने खालको परिस्थितिहरू किन नहुने हो। यस्ता विविध प्रकारका विषयवस्तुमा तपाईँको लागि यसले यात्रा गराउँछ। त्यो माने तपाईँको यसले यात्रा गराउने हो। यदि तपाईँको लागि रमाइलोमा समय व्यतीत रहने सक्ने खालको समय यसले बनाउने हो, जुन कुराले गर्दाखेरि तपाईँ विदेशदेखि लिएर स्वदेशमादेखि लिएर ट्राभलहरूदेखि लिएर यी प्रकारका वातावरणहरू तपाईँलाई यसले जरुर बनाउन सक्ने खालको सङ्केत ग्रह गोचरले लिएर आएको परिस्थिति जरुर छ। धन सम्पत्ति कस्तो खालकोहरू रहन सक्ला, कमाउन सकेला कि नसकेला, वातावरण कस्तो रहन सक्ला, यो समयको बढीबाट आम्दानी कस्तो रहन सक्ला, यो चिन्तन तपाईँको विषयवस्तु हो छ भने तपाईँको आम्दानीको हाउसको स्वामी हो शुक्र ग्रह। कलियुगको सबैभन्दा सबसे राजा हो शुक्र ग्रह। कलियुगमा महत्त्वपूर्ण प्रकारको जीवनहरू बदलिन सक्ने एउटा यो कारक ग्रह शुक्र ग्रहले लिने गरिन्छ। जुन शुक्र ग्रह आम्दानीको स्थानको मालिक, त्यो पनि तपाईँलाई केन्द्रमा आएर बस्नु, त्यो पनि तपाईँलाई उच्च राशिमा आएर बस्नु भनेको जीवन तपाईँको लागि चाने जुने सामान्य खालको योगहरू तपाईँलाई होइन कि जीवन बदल्नको लागि, जीवनको एउटा त्यो सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको कोसेढुङ्गा साबित हुन सक्नेछ। जुन फलस्वरूप तपाईँको लागि धन सम्पत्तिहरू आर्जन गर्नको लागि होइन, यी कुराहरू तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय रहनेवाला छन् तपाईँको लागि। जुन खालको समयको बढी पाटोमा तपाईँलाई के हुन्छ है, कहीँ कतैबाट तपाईँलाई चाहिँ धनहरू आउन सक्छन्, चाहे तपाईँले अहिले कुनै पनि प्रकारको प्रपर्टीहरू हुनसक्छ, भौतिक जगतको पाटोमा शुक्र ग्रहले दिन सकेको प्राविधिक सम्बन्धीको कुराहरू हुन सक्छन्, प्राविधिक सम्बन्धीका कुनै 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 प्रकारका विषयवस्तुको पनि पाटोहरू रहन सक्छन् होइन, चाहे त्यो जुनसुकैपट्टि प्रकारको योगहरू पनि रहन सक्छन् होइन। चाहे तपाईँको लागि यसले शुक्र ग्रहले दिन सक्ने कुनै लग्जरियस सुख सुविधाहरू, कुनै पनि प्रकारको टेक्निकल लाइन सम्बन्धीका मोबाइल अथवा ल्यापटप, कुनै पनि प्रकारका चाहिँ कपडाहरू होइन, कुनै केही न केही चाहिँ गिफ्टहरू, यस्ता कुनै केही चिजहरू तपाईँलाई मिल्न सक्ने वा तपाईँ आफैले सो विषयवस्तुहरू किन्न सक्ने यस्तो खालको समयपट्टि पाटो पनि तपाईँलाई रहनेवाला छन्। जुन कुराले गर्दा पनि तपाईँलाई धन सम्पत्तिका कुराहरूको पाटोमा हात पर्न सक्छन्। चाहे त्यो कुनै कुनै ढङ्गबाट पाटोबाट तपाईँलाई केही न केही विषयवस्तुहरू, उपहारहरू, कुनै पनि केही चिजहरू तपाईँलाई हात पर्न सक्ने खालको एउटा समय परिस्थिति जरुर बनेको अवस्था छ। धन सम्पत्तिका विषयवस्तुमा तपाईँलाई राम्रो खालको प्रभाव छ। तपाईँ यो महिनाको पट्टि पाटोमा, यदि समयको पट्टि पाटोमा तपाईँ कतम कदाचित जग्गा जमिन किन्न चाहनुहुन्छ, किन्न सक्ने खालको योग छ। तपाईँ किन्न चाहने हुनेहरूलाई त्यो समयको पट्टि पाटोमा तपाईँ जोडेर अगाडि बढ्नु भएको छ। तपाईँ यो आवश्यकता तपाईँलाई बनेको छ, अब केही न केही गर्नुपर्छ कि भन्ने खालको विषयवस्तुको तपाईँ चिन्तन छ र त्यो खालको विषयवस्तुको पट्टि दायराका क्षेत्रहरूमा त अधिकारको पट्टि पाटोमा तपाईँ पुग्नु भएको छ भने तपाईँलाई धन सम्पत्तिका योगहरू तपाईँलाई जोडिन सक्ने खालको योग छ। जग्गा जमिनहरू भूमिहरूको योगहरू तपाईँलाई लाभ हुनेवाला छ। शुक्र ग्रहले तपाईँको लागि यदि तपाईँ जागिरै खानु भएको छैन होइन, कुनै कुनै प्रकारको तपाईँ जागिरीमा आबद्ध रहनु भएन भने जागिर खान सक्ने खालको पाटो छ। यो महिनाको पट्टि पाटोमा तपाईँ माघ महिनाको पट्टि पाटो, फागुन महिनाको पट्टि पाटो, चैत महिनाको पट्टि पाटो तपाईँलाई सुरुवाती चरणबाटै तपाईँलाई जागिरहरूको केही न केही प्रकारको अवसरहरू तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँलाई जरुर आउनेवाला छ। त्यो मानेमा तपाईँ अब जागिरको लागि, खानाको लागि आफू तयार भएर बस्नु होला, किनभने तपाईँको लागि त्यस्तो खालकोपट्टि पाटोमा जागिर मिल्नेवाला छ। तपाईँ जुनपट्टि पाटोमा अब त म केही न केही अलिकति भने एउटा टेक्निक खुट्टा पाइयो अथवा एउटा दिन बिताउने समय भयो, अब अलिकति 2-4 रुपियाँहरू तरकारी खाने पैसा भयो वा केही कुराहरूकोपट्टि पाटो यसो आफूलाई चाहियो होला खर्च गर्ने पैसा हुनसक्छ हुन्छ भन्ने हिसाबकोबाट त्यो दुःख जेलो सङ्घर्ष गरेर अगाडि बढ्नको लागि तपाईँको लागि त्यो एउटा जागिरको कुराहरू अथवा तपाईँले त्यो खुट्टा टेक्न सक्ने एउटा पाइलोको कुराहरू जीवन अगाडि बढाउनको लागि त्यो एउटा ढुङ्गो एउटा खुड्किलो बनेर यो समयकोपट्टि पाटो शुक्र ग्रहले आउँछ, जुनपट्टि पाटो तपाईँलाई एउटा जागिरसँग सम्बन्धित यस्ता प्रकारका परिस्थितिको योगहरू तपाईँलाई रहनेवाला छ। तपाईँको लागि प्रेम प्रसङ्गको कुरामा चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा तपाईँ जरुर अगाडि बढ्नुहुनेछ। प्रेम प्रसङ्गमा तपाईँलाई अति धेरै शुभ नै रहनेवाला छ। प्रेम प्रसङ्गमा तपाईँ सफलै बन्नेवाला छन्। तपाईँको बिग्रेका सम्बन्धहरू फेरि पुनः सुचारू ढङ्गबाट अगाडि बढ्नेवाला छन्। तर पनि राहु ग्रह छ, यसले अगाडि बढ्दा बढ्दै पनि तपाईँको त्यो ह्याबिट हुनसक्छ, तपाईँको लागि जीवनको बढी पाटोको एउटा तपाईँ आफ्नै एउटा रोग भनौँ अथवा रोग भनेको त एउटा जीवनको बढी पाटोको त्यो एउटा रोग क्या, तपाईँ कुनै पनि प्रकारको व्यक्तिसँग बोल्दा बोल्दै फेरि तपाईँ अर्को मान्छेसँग ठिक्क पारिहाल्नु पर्ने खालका परिस्थितिका यो रोग है, त्यस्ता खालका समस्याहरू तपाईँको ह्याबिटहरू जुनसुकै पनि पाटोलाई तपाईँलाई भनेर चर्चा गरौँ, त्यस्ता विषयवस्तुको पाटोले गर्दाखेरि फेरि केही शङ्कास्पद खालका वातावरण तपाईँको रिलेसनमा तपाईँले देखाउन सक्नुहुनेछ। त्यो कुरा चाहिँ प्लिज रोक्नु होला। सायद तपाईँको साथीले कुनै कुनै ढङ्गबाट तपाईँलाई परीक्षाहरू लिइरहेको समय पनि किन नहुन सक्छ। त्यस्ता विषयवस्तुको पाटोमा तपाईँ एकदम धेरै सावधानीपूर्वक रहेर अगाडि बढ्नुहोस्, जुन कुराले गर्दाखेरि तपाईँको लागि महत्त्वपूर्ण प्रकारको विषयवस्तुको पाटोमा अगाडि बढाउनेवाला छ। यसले तपाईँको लागि प्रेम प्रसङ्गमा केही राम्रो खालको वातावरण त जरुर बनाउँछ, तर केही सामान्य कतिपय कुराको पट्टि पाटोमा तपाईँ लाइफलाई चिटिङ गरिरहेको जस्तो खालको अनुभूति तपाईँ आफूले गर्नुहुनेछ। यो कुरामा तपाईँ विचार गर्नुहोला। कोही कसैलाई गएर परीक्षा लिइरहेको जस्तो, कोही कसैको जीवनको, कोही कसैको आत्माको, कोही कसैको मनमा तपाईँ प्लिज खेलबाड नगर्नुहोस्। आफ्नो तरिकाले आफ्नो कर्मको लागि, आफ्नो भाग्यको लागि, भविष्यको लागि निरन्तर यहाँलाई निरन्तर एउटा यात्रामा अगाडि बढ्नुहोस्। तपाईँ शुक्र ग्रहले सफल बनाउनेवाला छ। शुक्र ग्रहले भर्सक अरूको लागि एकदम धेरै आकर्षक, एकदम धेरै आफूपट्टि केन्द्रित बनाउने समय पनि तपाईँलाई छ। किनभने शुक्र ग्रह त भौतिक जगतपट्टि पाटोमा कलियुगको सबैभन्दा सबसे महत्त्वपूर्ण प्रकारको योगहरू मानिन्छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, शुक्र ग्रहले पार्ने योग भनेको तपाईँको लागि स्मार्ट बनेर हिँड्ने, कतिपय विषयवस्तुमा तपाईँ अलिकति राम्रो परिस्थितिबाट देखिन सक्ने, यी विविध प्रकारका घटनाक्रमहरू तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्नेवाला छ। तपाईँ कुनै कुनै ढङ्गबाट अरूभन्दा स्मार्ट देख्नुहुनेछ, तपाईँ कुनै कुनै ढङ्गबाट अरूभन्दा आकर्षक देख्नुहुनेछ, तपाईँ चट्ट परेर लाउन सक्ने अथवा स्मार्ट तरिकाले बोल्न सक्ने, होइन, छाती फुलाएर हिँड्न सक्ने, अलि हेर्दा पनि ओहो है ट्याक्कै छ है भने जस्तो प्रकारको परिस्थितिहरू, त्यस्तो खालको परिस्थितिका वातावरणहरू तपाईँले पार्न सक्ने यस्ता खालका घटनाक्रमहरू जरुर बनेको अवस्था छ। त्यो मानेमा पनि तपाईँको लागि समय परिस्थितिहरू अत्याधिक धेरै राम्रो अवस्था छ, जुन कुराले गर्दा तपाईँ अगाडि बढ्दाखेरि सबैभन्दा शुभ रहन सक्छ। त्यसले गर्दाखेरि तपाईँको लागि प्रेम वर्षको मामिलामा पनि तपाईँ अगाडि बढ्ने त्यो एउटा वातावरणले तपाईँको लागि जुन समयले तपाईँलाई साथ दिन सक्ने यस्तो समय तपाईँलाई बनेको अवस्था छ। जुनसुकैपट्टि पाटो पनि तपाईँलाई जीवनकोपट्टि पाटोमा, भौतिक आनन्दकोपट्टि पाटोमा यस्ता खालका विविध प्रकारका विषयवस्तुहरूले तपाईँको लागि राम्रो प्रकारको सङ्केत हो भने जरुर गर्दछ। त्यसै गरी यहाँको लागि अर्को विषयवस्तुमा चर्चा गर्न चाहन्छु, दाम्पत्य जीवन वा सम्बन्धीका विषयवस्तुमा। तपाईँको लागि दाम्पत्य जीवनका विषयवस्तुमा हेर्नुपर्दा पनि तपाईँले यो जीवनकोपट्टि पाटोलाई केही न केही प्रकारका वातावरणहरू, केही प्रकारको गर्न सक्ने आधारहरू लिन सक्नुहुन्छ। चाहे तपाईँको जीवन सङ्गिनीले होस्, चाहे तपाईँको जीवन साथीले होस्, तपाईँको लागि कुनै कुनै ढङ्गबाट तपाईँ जीवनकोपट्टि पाटोलाई केही न केही हदसम्मकोपट्टि पाटोमा गर्नको लागि केही एउटा सपोर्टेड खालको वातावरण तपाईँले अवश्य पनि गर्न सक्ने खालको आधारहरू ग्रह गोचरले बनेको अवस्था छ। चाहे तपाईँ कुनै एउटा व्यापार गर्न सक्नुहुन्छ, चाहे तपाईँको जीवन साथीले भनेका विषयवस्तुलाई तपाईँ आत्मसात गरेर अगाडि बढ्न सक्ने कर्मको वातावरण किन नहुने सक्ने, यस्ता खालका कुनै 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 प्रकारका कर्महरू तपाईँले जरुर गर्न सक्नुहुनेछ, जुन कुराको पट्टि बाटो दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुबाट सुख सुविधाहरू पाउनुहुनेछ। तपाईँको जीवन साथीले होस्, जीवन सङ्गिनीले होस्, तपाईँको लागि यस्तो गरौँ न, अझ जग्गा जमिन किनौँ अथवा यो काम गरौँ, यसले राम्रो बनाउन सक्छ, यो हामी अगाडि बढ्नुपर्छ, अथवा यो मान्छेसँग सङ्गत नगर्नु, यो मान्छेसँग सङ्गत गर्नुपर्छ, यो काममा चाहिँ फलानु मान्छेले गर्न सक्छ, यो मान्छे फलानु कामले गर्न सक्दैन, अथवा फलानु मान्छेले भन्नु न काम मिल्न सक्छ, काम यो समस्या उहाँले गर्न सक्नुहुन्छ। यी यस्ता खालका जुन सरसल्लाहहरू, यस्ता खालका विषयवस्तुहरू तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँको जीवनसाथी दाम्पत्य जीवनको पट्टि पाटोमा एक अर्का बिचको पट्टि पाटोमा सुमधुर तरिकाले अगाडि बढ्ने एउटा समय परिस्थिति बनिएको अवस्थाहरू छ। यहाँको लागि शुक्र ग्रहले दिन सक्नेपट्टि पाटोको ट्राभल सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। ट्राभल सम्बन्धी कुनै प्रकारका यात्राहरू तपाईँ गर्दै गर्नुहुन्छ भने तपाईँलाई शुक्र ग्रह त खुद आफैमा एउटा ट्राभल सम्बन्धीको कारक ग्रह हो, यो एउटा होटेल लाइन सम्बन्धीको कारक ग्रह हो। शुक्र ग्रह भनेको फेन्सी आइटमसँग सम्बन्धित प्रकारको कारक ग्रह हो। शुक्र ग्रह भनेको लिक्विडहरूसँग सम्बन्धित, यहाँले दुध डेरीहरूसँग सम्बन्धीको कारक ग्रह पनि हो। यस्ता खालका कारक ग्रहको यो रूपले गर्दाखेरि तपाईँलाई ट्राभल सम्बन्धी कुनै कुनै प्रकारका व्यापार बिजनेसहरू तपाईँले इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कुनै प्रकारका बिजनेसहरू तपाईँले गर्नुहुन्छ भने तपाईँ सफल रहनुहुनेछ। ट्राभल सम्बन्धीका कुनै प्रकारका कामहरू तपाईँलाई बन्नेवाला छन्। महत्त्वपूर्ण प्रकारका ट्राभलहरूको कामका यात्राहरूको कुराहरू हुन सक्ने परिस्थितिको वातावरण तपाईँलाई बनेको परिस्थितिहरू छन्। दुध डेरी सम्बन्धीको कुनै प्रकारको परिस्थितिले तपाईँलाई राम्रो बनाउनेछ। व्यावसायिक विषयवस्तुमा चर्चा गर्न चाहँदाखेरि व्यवसायसँग सम्बन्धित विषयवस्तुको पट्टि पाटोबाट तपाईँको लागि फाइदा हुनेवाला छ। व्यापारमा तपाईँले योपट्टि बाटोमा दिन दुना रात चौगुना तरिकाले भनिन्छ नि, एउटा भाषामा, एउटा बोलीचालीको भाषामा हो, तपाईँले आफूले कर्म गर्नुहुन्छ, तपाईँ 500 रुपियाँको कारोबार गर्नुहुन्छ, तपाईँ 1000 रुपियाँको पट्टि पाटोको लागि चाहिँ त्यो आम्दानीका विषयवस्तु तपाईँबाट आउनको लागि चाहिँ यसले ग्रह गोचरले रहनेवाला छन्। त्यो भनेको तपाईँलाई लक्ष्मीको विशेष प्रकारको कृपाहरू चाहिँ तपाईँलाई रहनेवाला छन्। लक्ष्मीको विशेष कृपाहरू रहनु, जागिर रहन सक्नु, जागिरमा केही न केही प्रकारको वातावरणहरूको योगहरू, धन सम्पत्तिहरू वृद्धि गर्न सक्नु, अथवा पोस्टहरू बढ्न सक्नु, कुनै कुनै प्रकारको परिस्थितिहरू चाहिँ आउन सक्नु, फसेका धनहरू आउन सक्नु, गुमेका योगहरू पनि कतिपय विषयवस्तुलाई गएर म्याग्निफाई भएर लान सक्नु, यस्ता विषयवस्तुहरू तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँको लाइफमा हुनेवाला छन्। जुन कुराले गर्दाखेरि तपाईँको जीवन बदलिन सक्छ। जुन जीवनको पट्टि पाटोमा एउटा त्यो सकारात्मक प्रकारको परिवर्तनको सङ्केत लिएर ग्रह गोचरले आएको परिस्थिति छ, जुन कुरा तपाईँको लागि राम्रो खालको वातावरण अवश्य पनि रहन सक्छ। तपाईँ जुनसुकै प्रकारको व्यापार बिजनेस गर्नुहुनेछ, चाहे तपाईँ व्यापार बिजनेसको पट्टि बाटोमा होटल लाइन सम्बन्धीको व्यापार गर्नुहुन्छ, चाहे तपाईँ कुनै प्रकारको प्राविधिक सम्बन्धीका इलेक्ट्रोनिक आइटमको व्यापार गर्नुहुन्छ, वा तपाईँ इलेक्ट्रोनिक आइटमको काम कार्य गर्नुहुन्छ, वा तपाईँ बैङ्किङ सेक्टरमा काम गर्नुहुनेछ, वा तपाईँ शिक्षण पेसाको सेक्टरमा काम गर्नुहुनेछ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ जुनसुकै काम गर्नुहुन्छ त भने तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँको जीवन व्यवसाय ढङ्गबाट पनि अगाडि बढ्नेवाला छन्। ती सम्बन्धीका व्यवसायहरू तपाईँको लागि राम्रो रहन सक्छन्। चाहे तपाईँ जुनसुकै प्रकारको काम गर्नुहुन्छ नि, ती विषयवस्तु तपाईँको लागि राम्रो रहन सक्छ। तपाईँ खाद्यान्न सम्बन्धीका लिएर जुन कुनै प्रकारको परिस्थितिको वातावरण तपाईँलाई राम्रो रहन सक्छ। शुक्र ग्रहले दिन सक्ने भनेको त जुनसुकै प्रकारको अलिकति सुन्दरतासँग एक्टिभिटी छैन, बोल्दैमा कतिपय कुराहरूको आउन सक्ने क्या, कतिपय कुराहरू तपाईँको बोली सहज तरिकाले गरेर बिक्न सक्ने, यस्ता प्रकारको फिडब्याकको पट्टि पाटो, यस्ता प्रकारको महत्त्वपूर्ण प्रकारको काम कार्यको पट्टि पाटोमा तपाईँको जीवन लागि पर्न सक्नेछ। जुन कुरा तपाईँको लागि जीवन बदलिनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर बनेर आउँदैछ। जुन कुरा अब यहाँको लागि शिक्षा सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। शिक्षा सम्बन्धीका विषयवस्तुहरू हुनसक्छ नि, शिक्षा सम्बन्धीकोपट्टि पढा लेखेकोपट्टि पाटोमा तपाईँ अगाडि रहन सक्नुहुन्छ भने तपाईँ विद्यार्थी भाइ बहिनीहरूकोपट्टि पाटो तपाईँको सन्तानले तपाईँको घरको खुसियाली ल्याउनेवाला छन्। पढालेखेमा थोरै पढ्दा पनि अलिकति सफल हुन सक्ने, परीक्षाहरू योपट्टि पाटोमा परीक्षा छ भने त्यो परीक्षाकोपट्टि पाटोमा पनि अरूलाई जित्न सक्ने, केही पुरस्कारहरू हासिल गर्न सक्ने होइन। शिक्षा सम्बन्धीको पट्टि पाटो, चाहे तपाईँ टिचिङ सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ स्कुल लेभलको पट्टि पाटोमा रहनुहुन्छ, जुनसुकै सेक्टरको पट्टि पाटो पनि रहनुहुन्छ भने तपाईँ अगाडि बढ्ने एउटा समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्था छ। विद्यार्थीहरूको लागि योपट्टि पाटोमा तपाईँ यस्तो खालको अन्तर्वार्ता छ, के रहन सक्ला, कसो रहन सक्ला भन्ने खालकोपट्टि पाटो छ भने तपाईँ अगाडि बढ्नुहोस्, तर समय राम्रो छ, अगाडि बढ्नुहुन्छ, तर थोरै तपाईँ हतोत्साहित हुने, कतिपय कुरा गरेर शङ्कास्पद खालको विषयवस्तु लिने, तपाईँ महत्त्वपूर्ण प्रकारको अन्तर्वार्ताहरू हुँदैछ, महत्त्वपूर्ण प्रकारको परीक्षाहरू हुँदैछ, महत्त्वपूर्ण प्रकारको भेटघाटहरू हुँदैछ भने तपाईँ सकभर कालो कपडाहरू, कालो टोपीहरू, कालो जुत्ताहरू, कतिपय विषयवस्तुहरू लगाएर अगाडि नजानु होला प्लिज। कालो भन्ने बित्तिकै ज्योतिषीय हिसाबको पट्टि पाटोमा होस्, चाहे शुभ काम गर्नको लागि त्यो अशुभको एउटा कलर हो क्या, अशुभको सङ्केत हो। त्यो शकुन शास्त्रले त्यति धेरै राम्रो खालको परिस्थिति देखाउँदैन। कालो कपडा लगाएर के हुन्छ भन्ने खालको लगाउन सक्छ। कालो भन्ने बित्तिकै अशुभ हो। कुनै पनि प्रकारका विषयवस्तुको पट्टि पाटोमा चाहे नेताहरू हुन सक्छन्, चाहे जुनसुकै ठाउँमा कालो झन्डा लाउनु, कालो मास्क लाउनु त अति धेरै शुभ मान्न सक्छन्। जहाँ त्यो त्यस्तो खालको एउटा अलिकति दूषित प्रकारको हेगो दृष्टिबाट हेरिन्छ भने शुभ कार्य गर्नको लागि, तपाईँ जीवन बदल्नको लागि महत्त्वपूर्ण भएको काम कार्यमा तपाईँ थालनी गर्दाखेरि कालो चिज किन लागु हुन्छ? कालो भन्ने त्यो अशुभ चिज हो, कालो भन्ने बित्तिकै त खराब चिज हो, नेगेटिभ चिज हो, कालो होल भनिन्छ नि अथवा ब्ल्याक होल, यस्ता कुराहरूलाई प्रतिनिधित्व भएको हुनाले तपाईँ कालो चिजहरू, कालो वस्त्रहरू सकभर धारण गरेर अगाडि नबढ्नुहोस्, त्यो तपाईँलाई शुभ रहनेवाला छ। जुन कुराले गर्दाखेरि तपाईँ सफल बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण अवसरहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँको लागि योपट्टि पाटोमा सेयर बजारमा तपाईँ यदि सहभागी हुँदै गर्नुहुन्छ भने सेयर बजारले पनि राम्रो रूपहरू लिनेवाला छन्। सेयर बजारमा मनग्गे राम्रो हासिलहरू तपाईँ गर्नुहुन्छ। चाहे तपाईँ कुनै पनि प्रकारको एउटा देशबाट अर्को देशसम्म गर्न सक्ने इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो रहन सक्नुहुन्छ। तपाईँको कामको अलावा तपाईँ अरू कुनै कार्यलाई पनि तपाईँ गर्नुभएको छ, त्यो विषयमा गएर थालनी गर्नुहुन्छ, त्यो विषयमा गएर तपाईँ केही जोइनिङ हुनुहुन्छ भने पनि तपाईँको जीवन बदलिन सक्ने त्यो महत्त्वपूर्ण प्रकारको अवसरहरू तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा आउनेवाला छ र आइरहन्छ। यस्तो खालको समय तपाईँ अरू जीवनको पट्टि पाटोलाई छन् उदाहरण दिन सक्ने खालको एउटा परिस्थिति रहन सक्नुहुन्छ, जुन खालको योले तपाईँको लागि सन्तानको खुसी पनि रहन सक्ने, सन्तानले परिवारको खुसी दिन सक्ने, परिवारको तपाईँको सन्तानको चाहिँ धनुराशि छ, तपाईँ बुवा आमाको लागि पनि ल मेरो सन्तानले अब मलाई यति उन्नति प्रगति यस्तो दियो, यस्तो गर्छ, उसो गर्छ भन्नको लागि साथीभाइको अरू कसैको लागि तपाईँहरूको एउटा सर्कलको वातावरणमा त्यो एउटा अलिकति गर्व गर्न लायक खालको वातावरणहरू तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको ग्रहले गर्दा अभिभावकलाई पनि दिनेवाला छन्। अभिभावकले पनि आफ्नो सन्तानको लागि यो धनुराशि छ भने सन्तानले यस्तो गर्यो भन्ने खालको एउटा वातावरणहरू जरुर दिनेवाला छन्। यो परिपाटो जीवन बदलिन सक्ने तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहनेवाला छन्। तपाईँले यो परिपाटोमा अझ कामलाई जोससँग साथ अगाडि बढ्नुहोस्, तपाईँ अझ सफल रहनुहुनेछ। तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गरेर तपाईँ मसँग जोडिन सक्नुहुनेछ। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा यस्तै नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा रहँदै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।